आजको टपिक रहेको छ खण्डीकरण विधिबाट हल गर्ने। र यहाँ एउटा प्रश्न छ 100 x square minus 20 x plus 1 बराबर 0 भनेर रहेको छ। र अब हामीलाई थाहा हुनुपर्छ चाहिँ के भन्दाखेरि चाहिँ 100 र 1 गुणन गर्दाखेरि कति हुन्छ, 100 हुन्छ र यहाँ चाहिँ 20 छ। अब हामीलाई दुईटा नम्बर फाइन्ड गर्नु छ अर्थात् पत्ता लगाउनु छ जसलाई गुणन गर्दाखेरि 100 हुन्छ र जोड्दाखेरि 20 हुन्छ। त्यो भनेको चाहिँ दुईटा नम्बर के हुन सक्छन् त भन्दाखेरि 10 र 10 गुणन गर्दाखेरि चाहिँ 100 हुन्छ र 10 र 10 जोड्दाखेरि 20 हुन्छ। भनेपछि त्यो दुईटा नम्बर 10 इन्टु 10 गर्दाखेरि 100 र 10 प्लस 10 गर्दा 20 भयो भनेपछि 10 र 10 चाहिँ हाम्रा ती दुई सङ्ख्या हुन्। अब आउनुहोस् यसलाई गरेर हेरौँ। 100 एक्स स्क्वायर माइनस एक्सलाई अगाडि लेखिदिनुहोस्, 10 प्लस 10 यहाँ बिचमा भयो प्लस 1 बराबर 0 भयो। अब हामीले हेर्न सक्नुहुन्छ केही पनि बिगारेका छैनौँ। यो एक्स माइनस एक्स यहाँ छ, 10 र 10 जोड्दा 20 भयो, 20 र एक्स गुणन गर्दाखेरि 20 एक्स नै भयो। भनेपछि अब अर 100 एक्स स्क्वायर माइनस एक्सले 10लाई गुणन गर्दाखेरि माइनस 10 एक्स र माइनस एक्सले फेरि प्लस 10 एक्सलाई गुणन गर्दाखेरि माइनस 10 एक्स भयो र पछाडिको प्लस 1 को 1 बराबर 0 भयो। और अब यो दुईटाबाट के साझा छ त्यो हेर्नुहोस्। भनेको चाहिँ यो दुईटामा साझा यसमा 10 छ, 10ले 100लाई भाग जान्छ भनेपछि 10 यो आइ नै हाल्यो र यसमा एउटा एक्स छ, यसमा दुईटा एक्स छ, त्यो दुईटाबाट एउटा एक्स यहाँ आयो भनेपछि अब यसमा बचेको 10 एक्स माइनस यसमा केही पनि छैन भनेको 1 भयो माइनस अब फेरि यहाँ यो दुईटामा हेर्नुभयो भने चाहिँ केही पनि साझा छैन, यसलाई दुईटैलाई एकले भाग जान्छ, त्यसैले 1 चाहिँ साझा लिनुहोस् र माइनस एकले यो दुईटैलाई गुणन गर्दाखेरि 10 एक्स यहाँ बच्यो, माइनसले प्लसलाई गुणन गर्दाखेरि माइनस 1 चाहिँ यहाँ भयो बराबर 0 भयो। और अब यो दुईटाबाट साझा हेर्नु, यो र योबाट यो दुईटामा साझा भनेको 10 एक्स माइनस 1 चाहिँ यो भयो र अर्को चाहिँ बचेको कुरा भनेको 10 एक्स माइनस 1 यहाँ भयो बराबर 0 भयो। अब